हामीले किन आफ्नो पेसेन्टहरूलाई चाहिँ, आफ्नो क्लाइन्टहरूलाई चाहिँ इलेक्ट्रिक टुथब्रस चलाउनु चाहिँ हामीले सुझाव दिन्छौँ त? यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले चाहिँ, यो एउटा म्यानुअल टुथब्रस हो भने एउटा चाहिँ इलेक्ट्रिक टुथब्रस। यसको साइज चाहिँ यो म्यानुअल टुथब्रसभन्दा डबल भन्दा पनि अझै सानो जस्तो देखिन्छ, होइन? यहाँ देख्न सक्नुहुन्छ। के फरक छ त भन्दाखेरि चाहिँ यो म्यानुअल टुथब्रसले चाहिँ अब हामीले चाहिँ अर्डिनेरी टुथब्रसले चाहिँ यसरी घोटिन्छ, दिन रात बिहान बेलुका यसरी यसरी घोटिन्छ। यसरी घोट्दाखेरि चाहिँ हामीले चाहिँ ब्रस गर्दाखेरि चाहिँ ओभर ब्रसिङ गरी पठाइन्छ, किनभने यसको प्रेसर पनि हामीलाई थाहा हुँदैन, हामीले मजाले घोटे घोटे गर्छौँ। अनि यसको चाहिँ अर्को बेफाइदा के छ भने चाहिँ यसले चाहिँ हाम्रो गिजाहरूलाई चाहिँ ढकेल्दै पछाडि लाने, गिजा सोरिने समस्याहरू, अनि हामीले चाहिँ धेरै इनामेल हाम्रो दाँत चाहिँ खियाइ पठाइ हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई सिरिङ सिरिङ हुने इत्यादि हामीलाई चाहिँ समस्या हुनसक्छ। अर्को भने चाहिँ यसले चाहिँ हाम्रो चाहिँ यहाँ देख्नुहुन्छ, यो चाहिँ निकै ठुलो ब्रस छ। हामीले चाहिँ दाँतको पछाडि, मुखको पछाडि पछाडिको भाग, भित्री भागहरू चाहिँ यसले त्यति राम्रोसँगले सफा गर्दैन। यदि तपाईँहरूले चाहिँ यस्तो टुथब्रस चलाउनुहुन्छ भने चाहिँ एक नम्बरमा फाइदा भनेको चाहिँ यसको सानो टाउको भएकोले गर्दा चाहिँ हाम्रो मुखको हरेक कुना काप्चाहरू सबै भित्री बाहिरी मजाले भेट्छ। अर्को कुरा चाहिँ यो इलेक्ट्रिक टुथब्रसले चाहिँ तपाईँले चाहिँ चलाउँदाखेरि चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ, यो हरियो भनेको चाहिँ एकदम सेफ, तपाईँलाई चाहिँ इनफ प्रेसर छ, होइन? यो दाँत माझ्दाखेरि यो चाहिँ सेफ मोड हो भने चाहिँ यदि तपाईँले चाहिँ एकदम घोट्नुभयो, एकदम घोट्नु भने चाहिँ यो रातो बलेपछि तपाईँलाई चाहिँ भन्छ कि नो, यो चाहिँ तपाईँले चाहिँ एकदम धेरै घोट्नु हुँदैछ है। त्यसले गर्दाखेरि तपाईँको चाहिँ एकदम सेफ अनि इफेक्टिभ चाहिँ यो रहन्छ। अनि तपाईँले चाहिँ अघि मैले भने नि त, भित्री बाहिरी मजाले दाँत माझ्न सक्नुभयो। अर्को चाहिँ यो टुथब्रसमा चाहिँ धेरै मोडहरू छ। तपाईँको चाहिँ एकदमै सेन्सिटिभ हुन्छ भने यो सेन्सिटिभ मोडमा गर्न सक्छ। तपाईँलाई चाहिँ अलिक मजाले ब्रस गर्नु छ भने चाहिँ अब अलिकति अर्कै मोडमा ब्रस गर्दाखेरि फाइदा हुन सक्छ। अर्को भनेको चाहिँ हामीले यो म्यानुअल टुथब्रस चलाउँदा चाहिँ हामीले चाहिँ कति कति समय दाँत माझ्यौँ भनेर पनि हामीलाई थाहा हुँदैन, अनलेस तपाईँले चाहिँ टाइम घडी हेर्नुभयो भने। वेयरएज यो टुथब्रसहरू चाहिँ टाइम्ड हुन्छ, त्यसले गर्दा तपाईँले चाहिँ इनफ टाइम इफेक्टिभ ब्रस गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको चाहिँ overall oral hygiene, oral health भनेको चाहिँ एकदम राम्रोसँग मेन्टेन, अनि तपाईँको दाँतहरू एकदम हेल्दी, तपाईँको गिजाहरू चाहिँ हेल्दी रहनेछ है। यति भन्दैमा यदि तपाईँहरूले पनि यस्तो इलेक्ट्रिक टुथब्रस चलाउनु भएको छैन अथवा किन्नु भएको छैन भने चाहिँ फेरि पनि मेरो सुझाव हजुरहरूलाई चाहिँ एज अ प्रोफेसनल हाइजिनिस्ट मेरो यहाँहरूलाई चाहिँ सुझाव के हुन्छ भने चाहिँ तपाईँले चाहिँ यो लगानी गर्नुहोस् है। लगानी गरेपछि तपाईँले चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ वर्षौँ वर्षौँ थाम्छ। अर्को कुरा चाहिँ त्यो लगानीको तपाईँको चाहिँ रिटर्न भनेको चाहिँ गुड हेल्थ हो, गुड ओरल हेल्थ। यति भन्दै यहाँहरू समक्ष बिदा चाहेँ। धन्यवाद, फेरि भेटौँला। हामीले किन आफ्नो पेसेन्टहरूलाई चाहिँ, आफ्नो क्लाइन्टहरूलाई चाहिँ इलेक्ट्रिक टुथब्रस चलाउनु चाहिँ हामीले सुझाव दिन्छौँ त? यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले चाहिँ, यो एउटा म्यानुअल टुथब्रस हो भने एउटा चाहिँ इलेक्ट्रिक टुथब्रस। यसको साइज चाहिँ यो म्यानुअल टुथब्रसभन्दा डबल भन्दा पनि अझै सानो जस्तो देखिन्छ, होइन? यहाँ देख्न सक्नुहुन्छ। के फरक छ त भन्दाखेरि चाहिँ यो म्यानुअल टुथब्रसले चाहिँ अब हामीले चाहिँ अर्डिनेरी टुथब्रसले चाहिँ यसरी घोटिन्छ, दिन रात बिहान बेलुका यसरी यसरी घोटिन्छ। यसरी घोट्दाखेरि चाहिँ हामीले चाहिँ ब्रस गर्दाखेरि चाहिँ ओभर ब्रसिङ गरी पठाइन्छ, किनभने यसको प्रेसर पनि हामीलाई थाहा हुँदैन, हामीले मजाले घोटे घोटे गर्छौँ। अनि यसको चाहिँ अर्को बेफाइदा के छ भने चाहिँ यसले चाहिँ हाम्रो गिजाहरूलाई चाहिँ ढकेल्दै पछाडि लाने, गिजा सोरिने समस्याहरू, अनि हामीले चाहिँ धेरै इनामेल हाम्रो दाँत चाहिँ खियाइ पठाइ हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई सिरिङ सिरिङ हुने इत्यादि हामीलाई चाहिँ समस्या हुनसक्छ। अर्को भने चाहिँ यसले चाहिँ हाम्रो चाहिँ यहाँ देख्नुहुन्छ, यो चाहिँ निकै ठुलो ब्रस छ। हामीले चाहिँ दाँतको पछाडि, मुखको पछाडि पछाडिको भाग, भित्री भागहरू चाहिँ यसले त्यति राम्रोसँगले सफा गर्दैन। यदि तपाईँहरूले चाहिँ यस्तो टुथब्रस चलाउनुहुन्छ भने चाहिँ एक नम्बरमा फाइदा भनेको चाहिँ यसको सानो टाउको भएकोले गर्दा चाहिँ हाम्रो मुखको हरेक कुना काप्चाहरू सबै भित्री बाहिरी मजाले भेट्छ। अर्को कुरा चाहिँ यो इलेक्ट्रिक टुथब्रसले चाहिँ तपाईँले चाहिँ चलाउँदाखेरि चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ, यो हरियो भनेको चाहिँ एकदम सेफ, तपाईँलाई चाहिँ इनफ प्रेसर छ, होइन? यो दाँत माझ्दाखेरि यो चाहिँ सेफ मोड हो भने चाहिँ यदि तपाईँले चाहिँ एकदम घोट्नुभयो, एकदम घोट्नु भने चाहिँ यो रातो बलेपछि तपाईँलाई चाहिँ भन्छ कि नो, यो चाहिँ तपाईँले चाहिँ एकदम धेरै घोट्नु हुँदैछ है। त्यसले गर्दाखेरि तपाईँको चाहिँ एकदम सेफ अनि इफेक्टिभ चाहिँ यो रहन्छ। अनि तपाईँले चाहिँ अघि मैले भने नि त, भित्री बाहिरी मजाले दाँत माझ्न सक्नुभयो। अर्को चाहिँ यो टुथब्रसमा चाहिँ धेरै मोडहरू छ। तपाईँको चाहिँ एकदमै सेन्सिटिभ हुन्छ भने यो सेन्सिटिभ मोडमा गर्न सक्छ। तपाईँलाई चाहिँ अलिक मजाले ब्रस गर्नु छ भने चाहिँ अब अलिकति अर्कै मोडमा ब्रस गर्दाखेरि फाइदा हुन सक्छ। अर्को भनेको चाहिँ हामीले यो म्यानुअल टुथब्रस चलाउँदा चाहिँ हामीले चाहिँ कति कति समय दाँत माझ्यौँ भनेर पनि हामीलाई थाहा हुँदैन, अनलेस तपाईँले चाहिँ टाइम घडी हेर्नुभयो भने। वेयरएज यो टुथब्रसहरू चाहिँ टाइम्ड हुन्छ, त्यसले गर्दा तपाईँले चाहिँ इनफ टाइम।
इफेक्टिभ ब्रस गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको चाहिँ overall oral hygiene, oral health भनेको चाहिँ एकदम राम्रोसँग मेन्टेन अनि तपाईँको दाँतहरू एकदम हेल्दी, तपाईँको गिजाहरू चाहिँ हेल्दी रहनेछ है। यति भन्दैमा यदि तपाईँहरूले पनि यस्तो इलेक्ट्रिक टुथब्रस चलाउनु भएको छैन अथवा किन्नु भएको छैन भने चाहिँ फेरि पनि मेरो सुझाव हजुरहरूलाई चाहिँ एज अ प्रोफेसनल हाइजिनिस्ट मेरो यहाँहरूलाई चाहिँ सुझाव के हुन्छ भने चाहिँ तपाईँले चाहिँ यो लगानी गर्नुहोस् है। लगानी गरेपछि तपाईँले चाहिँ यो चाहिँ तपाईँलाई चाहिँ वर्षौँ वर्षौँ थाम्छ। अर्को कुरा चाहिँ त्यो लगानीको तपाईँको चाहिँ रिटर्न भनेको चाहिँ गुड हेल्थ हो, गुड ओरल हेल्थ। यति भन्दै यहाँहरू समक्ष बिदा चाहेँ। धन्यवाद, फेरि भेटौँला।